जिल्ला निर्वाचन कार्यालय प्युठानको अनुरोध। स्थानीय तहको उपनिर्वाचन यही मङ्सिर 14 गते प्युठान नगरपालिकाको वडा नम्बर 2 र ऐरावती गाउँपालिकाको वडा नम्बर 1 र वडा नम्बर 2 गरी जम्मा 3 जना वडा अध्यक्षको लागि निर्वाचन हुँदैछ। तसर्थ निर्वाचन समय बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान गर्न सकिनेछ। उपनिर्वाचन हुने वडामा 2 जनाका दरले महिला मतदाता शिक्षा कार्यकर्ता खटिनु भएको छ। निर्वाचन सम्बन्धी जानकारी उहाँहरूबाट लिन सक्नुहुनेछ। फोटोसहितको मतदाता नामावलीमा आफ्नो नाम कति क्रम सङ्ख्यामा छ र आफ्नो मतदान केन्द्र कहाँ पर्छ भन्ने यकिन गर्नुहोस्। मतदान गर्न जाँदा मतदाता परिचय पत्र साथमा लैजानुहोस्। मतदान केन्द्रमा पुगी लाइनमा बसी मतपत्र लिँदा मतदान अधिकृतको दस्तखत छ छैन हेर्नुहोस्। निर्वाचन आयोगबाट तोकिएको स्वस्तिक चिन्हले मात्र मत सङ्केत गर्नुहोस्। उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा एउटालाई मात्र मत सङ्केत गर्नुहोस्। मतपत्र मतपेटिकाभित्र खसाल्नु पर्दछ। मतपत्रसँगै कुनै पनि कागज वा वस्तु मिसाएर खसाल्नु हुँदैन। लाइनमा बस्दा कसलाई भोट दिने वा नदिने नभन्नुहोस्। मताधिकार सम्बन्धी आफूले सिकेको ज्ञान अरूलाई पनि सिकाउनुहोस्। मतपत्रमा छाप लगाउन अलमल भएमा मतदान केन्द्रमा खटिने कर्मचारीहरूबाट जानकारी लिनुहोस्। अनुरोधक जिल्ला निर्वाचन कार्यालय प्युठान।